Good morning, welcome to my YouTube channel Subhash Bantawa. फिर से एक बार सभी को मेरा आंतरिक हृदय से अभिनंदन। अभी मैं निकल चुका हूँ घर से। आज थोड़ा जाना है, एक पूजा है, अटेंड करना है, इनवाइट है, वहाँ का नज़ारा मैं दिखाऊंगा। बहुत गर्म है इसलिए गाड़ी में एसी चला के मैं जा रहा हूँ। अभी देखिएगा, अभी मैं डिजायर में हूँ। थोड़ा बहुत तो ड्राइविंग तो करना है सुबह सुबह। हाँ, घर से निकल चुका हूँ। आशा करता हूँ आप सभी अच्छे होंगे। ठीक है, मैं वहाँ जाके पूजा का थोड़ा व्यूज आपको दिखाऊंगा, देखिएगा। जिंदगी को इतना क्लिष्ट मत बनाइए, सरल सरल तरीका से जीने का कोशिश कीजिए, लेके जाना कुछ भी नहीं है। ओके, मैं निकल जाऊंगा अभी यहाँ से आप लोग के लिए। Thank you. बाहर का नजारा ऐसा है, देखिएगा। ल है, म चाहिँ अब यहाँ आइपुगेँ मेन जग्गामा। तपाईँहरूलाई भनेकै थिएँ मैले कि म एक जग्गा जान्छु भनेर। चाहिँ मेन जग्गा चाहिँ हो तपाईँको संसारी पूजा हाम्रो सेकेन्ड बटालियन अन्तर्गत यो जङ्गलमा गरिन्छ र यहाँ मलाई निमन्त्रण थियो र म यहाँ आइपुगेको छु। यहाँको हाम्रो संसारी पूजा कसरी गरिन्छ यो म तपाईँहरूलाई देखाउँदैछु। जग्गा यहाँ भर्खर अब सुरुवात हुँदैछ, बनाउनु मान्छेहरू बनिँदैछ। अशोक भाइ, दुई जग्गा किन भनिदेऊ? यहाँ पनि छ, पर पनि छ, कारण के हो? हजुर, अलिक जोडले भन्नुहोस्। ए हो, अब यो त भइहाल्यो अघि। अब यहाँनिर छ पण्डित महाशय र प्रत्येक बटालियनमा हुन्छ। अस्तिको पालि थर्डमा थियो, यो पालि सेकेन्डमा र यहाँ हुँदैछ। र यसरी नमस्कार, नमस्कार, जय हिन्द, जय हिन्द। गुरुजी, अन्त कति बजीबाट सुरु पूजा?
8:30 बजीबाट 10 बजीसम्म पूजा
हजुर हजुर,
समापनको समय हुन्छ तपाईँको 11 बजी।
11, मैले त्यही सोचेको थिएँ, ठिक।
हजुर, र भोगको समय छ आफ्टर 12 बजीदेखि हुन्छ।
हजुर हजुर, संसारी पूजाको अलिकति महत्त्व र यसको उद्देश्य अलिकति बताइदिनुहोस् अब सोध्छ।
र संसारी महामाईलाई चाहिँ हामीले पूजा अर्चना वन्दना गर्दाखेरि चाहिँ जो हाम्रो सांसारिक दुःख कष्ट छ त्यहाँबाट चाहिँ हामी मुक्त पाउँछौँ, त्यहाँबाट मुक्ति पाइन्छ। र संसारी पूजामा दुई तरिकाको पूजा गरिन्छ, एउटा ब्राह्मणद्वारा, एउटा झाँक्रीद्वारा। र ब्राह्मणद्वारा गरिने पूजामा होमादि कर्मादि गरिन्छ। झाँक्रीद्वारा गरिने कर्ममा पाठा दान, बलिदान आदि गरिन्छ। यसरी नै संसारी पूजा पूर्वजदेखि चलिआएको कुरा हो।
अच्छा, संसारी पूजाको कुनै डेट त हुँदैन होइन गुरुजी?
कुनै डेट हुँदैन यसमा, शनिबारको दिन गर्न सकिन्छ, जब ज्येष्ठ महिना सुरु हुन्छ तब गर्न सकिन्छ।
अच्छा, हजुरले चाहिँ हजुरको बाहुलीबाट चाहिँ कति वर्ष चाहिँ भयो यहाँ गर्नुभएको?
मैले यहाँ गरेको त अहिले 4 वर्ष सुरु भयो, 4 वर्षको भयो यो पूजा।
बाफ, 4 वर्ष।
योभन्दा अगाडि धेरैवटा पूजा गरियो होइन, र यहाँ सलुवा आइकन चाहिँ मैले 4वटा गरेँ।
हजुर, गुरुजीलाई चाहिँ म भन्नुपर्दाखेरि चाहिँ हामी हजुर सेकेन्ड बटालियनको हाम्रो मेन मन्दिरमा चाहिँ गुरुजीको देखभालमा पुरा त्यहाँनिर पूजापाठ हुन्छ। र आज संसारी पूजा बारेमा मेरो दर्शकहरूले त अलिकति इन्फर्मेसन पाइहाल्नुभयो अघि के कसो हो। अब छोटकरीमा, किनभने यहाँ पूजा अड्किन्छ अहिले बातै मात्र गरिरह्यो भनेदेखिलाई, त्यसले गर्दाखेरि हजुरलाई धेरै धेरै धन्यवाद छ अघि जति जानकारी दिनुभयो र एकदमै राम्रोसँगले पूजा होस्।
हुन्छ, हवस्।
हवस्, thank you. यो वरको रुखमुनि गर्नुपर्छ नि तपाईँले? हुन्छ, thank you. ल, हाम्रो हेर्नुहोस् यसरी नियमपूर्वक गरिन्छ। हामी सबै जवानहरू मिलेर हामी गर्छौँ यहाँनिर कन्ट्रिब्युटरी अघि गर्ने गर्दछौँ। र थर्ड बटालियनको अस्ति भयो, सेकेन्ड बटालियनको सायद आज फर्स्टमा पनि हुँदैछ र म गएर तपाईँहरूलाई देखाउने छु। हजुर, आज छ फर्स्टको।
ब्यान्डको उतापट्टि नि, अझै हाम्रो ब्यान्ड पार्टीको पनि हुन्छ है। र यो परिवेश यति राम्रो छ हेर्नुहोस् त। यहाँ म यसै भन्छु, सलुवा हामी धनी छौँ कारण हाम्रोमा रुखपात छ। जुन जग्गामा रुखपातहरू छ, पेड पौधेहरू अघि, त त्यो जग्गा चाहिँ धनी हुन्छ, पैसा रुपियाँले मात्रै धनी हुँदैन। र हामी चाहिँ तपाईँहरूलाई EFR को जवानहरूको तर्फबाट सम्पूर्ण हाम्रो भ्युवर्सलाई चाहिँ हामी साधुवाद जनाउँदछौँ। एकदम यहाँबाट अब म निस्किँदैछु अघि, तपाईँलाई म यहाँको देख्छु के के बनिन्छ आज खिचडीमा, म देखाउँदैछु तपाईँलाई के के छ खिचडीमा।
यसमा तपाईँको फर्सी, आलु, त्यहाँबाट बरबट्टी, बैगुन, त्यहाँबाट बटल, साग, मुला, दाना,
कतिजनाको लागि बनिन्छ,
लालबोडीहरू सब छ।
कतिजनाको लागि बनिन्छ?
यो जति जना 400 जना बस्छ, 400 जना, 400-500 जना खान्छ।
ल हेर्नुहोस्, 400-500 जनाको खिचडी बनिन्छ। र हाम्रो चाहिँ यसरी पूजाहरू गर्छौँ।
यहाँबाट मासु छ, फेरि बोका छ, भाले छ।
ठिकै छ, राम्रो संसारी पूजा हो यो। यसरी पाक्न थालिहाल्यो। विकास कतिजनाको लागि है? यहाँबाट म निस्किँदैछु र पूजा यसरी गर्छ है हामी। ल, संसारी पूजाको दृश्य पछि गएर फेरि देखाउँछु। यहाँ मेरो गाडी छ, अब जाने हो। अब म जाँदैछु गाडीमा, अघि टिफिन गर्नुपर्छ। र संसारी पूजाको दृश्य चाहिँ तपाईँहरूलाई देखाइहालेँ अघि है। ल, अब म यहाँबाट निस्किएँ, मोटामोटी जाँदैछु है। ल, फर्स्ट बटालियनको संसारी पूजामा आएको छु अघि। र यहाँ अब हेर्नुहोस् कस्तो हुन्छ, के हुन्छ फर्स्ट बटालियनको अघि सेकेन्डको गरी हो कि।
खुकुरी कसले ल मैले लिएको बिहान।
र म देखाउँदैछु, यो चाहिँ हो, ठिक छ। ल, यहाँ अब गुरुजीको थान है, ब्राह्मणज्यूको यहाँनिर हुन्छ जहाँ दुईटा संसारी पूजा चाहिँ अघि सुनिहाल्नु। र म देखाउँदैछु तपाईँलाई, यो फर्स्ट बटालियनको हो। र यसरी हामी पूजा गर्छौँ। यहाँ हवन भइसक्यो। यहाँ हुनुहुन्छ मेरो प्यारो गुरुजी वेदनिधि रेग्मीज्यू र फर्स्ट बटालियनको मन्दिरको कर्णधार। र गुरुजीलाई म केही प्रश्नहरू अघि अब के भन्नु गर्नुभन्दा पहिला म परेवा देखाइदिइहाल्छु। ल, यो परेवा कति बजी छोडिन्छ? अब परेवा छोडेको पनि म देखाउँछु तपाईँहरूलाई। र गुरुजीलाई म अब एक दुईवटा मेरो दर्शकको निम्ति हो कि र संसारी पूजाको यो गर्ने कारण, नियमावलीहरू र यसो अलिकति यस बारेमा जानकारी दिनुहोस् भनेर म अनुरोध गर्छु सरलाई।
यो चाहिँ विशेष गरी हामी चाहिँ अब ढुङ्गा, माटो, इँटा, पत्थर, जङ्गल सबै रुख बिरुवा हरेक चिजलाई पूजा गर्ने भएकोले गर्दा यो चाहिँ जङ्गलमा रहेका देवी देवताहरूले हाम्रो संरक्षण गरून्, हामी सबैको रक्षा गरून् भन्नका खातिर। अनि अब जलका देवताहरूलाई अब जल नपरेर पहिले पहिले अब सुक्खा हुन्थ्यो, त्यतिखेर जल देवीहरूलाई पनि बोलाएर उहाँहरूलाई वर्षा गराइदिनु भनेर उहाँहरूको नाममा पनि पूजा हवन यज्ञहरू गरिन्थ्यो। त्यही नै अब पौराणिक युगदेखि चलेर आएको भएर अहिले पनि त्यही चलिराखेको छ। यहाँ पनि चलेको छ। अब नेपालमा त व्यापक चल्थ्यो पहिले पहिले त, अहिले यहाँ पनि अब हुँदाखेरि भएको देख्दा खुसी लाग्छ।
हजुर हजुर
यो यस्ता कार्यहरू भइराख्नुपर्छ। हामी भनेकै प्रकृति पूजक, प्रकृतिको पूजा गर्ने भएकाले यो पनि एउटा प्रकृति पूजककै आधारशिला हो।
गुरुजी, मैले यो हजुर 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 अच्छा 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 गुरुजी, यहाँ चाहिँ दुईटा थान देखिँदैछ अघि, एउटा यहाँपट्टि र एउटा, यसको चाहिँ के हो अलिकति अर्थ चाहिँ?
यही नै हो यसको। यो चाहिँ तपाईँको त्यहाँनिर अब सिकारी भन्छन् कि के के अब सबै ती वनदेवीहरूको यहाँ चाहिँ सिर्फ हवन यज्ञहरू मात्रै हुन्छ।
माताको ब्राह्मणज्यूकोबाट अघि। अच्छा, यो परेवा उडाइने चाहिँ यसको चाहिँ नियम चाहिँ के होला त?
यो शान्तिको लागि, शान्तिको प्रतीक भनेर मानिन्छ।
हजुर हजुर, दुईटा उडाउनु पर्छ भालेपति नै।
हजुर, जोडी
ल अच्छा, यसको कुनै टाइम टेबल छ?
छैन, यसको टाइम टेबल हुँदैन। पूजा जतिखेर खतम हुन्छ। अब यो खासमा त अब बलि गर्ने अब कति ठाउँमा प्रथा छैन, फल प्रसाद हवन यज्ञ गरेर गरिन्छ।
छैन। हजुर हजुर,
अब यहाँ चाहिँ यो अब पहिलेदेखि परम्परादेखि मानेर आएको हुँदाखेरि त्यही आधारमा त्यहाँ बलि गर्ने टाइम भएपछि परेवा पहिले उडाइन्छ अनि त्यहाँनिर बलि गर्ने।
परम्परादेखि मानेको। अच्छा गुरुजी, यसको संसारी पूजाको कुनै टाइम डेटहरू हुन्छ, दिन?
यो त खासमा उँभौली पर्व सुरु हुन्छ। अब यो चण्डी पूर्णिमादेखि उँभौली, अब यो वैशाख शुक्ल पक्षबाट उँभौली सुरु भयो, त्यही आधारमा नै यो पूजा उँभौली पर्वको रूपमै मानिन्छ।
हजुर, अच्छा अच्छा,
त्यतिखेर चाहिँ उँभौली भनेको अब कतिले गोठधुपेहरू होइन, अब गाईका गोठहरूमा पूजा गर्ने, कसैले जङ्गलमा गएर देवी देवताहरूको पूजा गर्ने, त्यही अनुसार नै यो पूजा हुन्छ उँभौली पर्व सुरु भएपछि।
हजुर, अच्छा अच्छा, धेरै जानकारी पाएँ तपाईँलाई। अघि समयको पनि यो छ तपाईँलाई, र बहुत बहुत धन्यवाद छ। दर्शकवृन्द सुन्नुभयो हाम्रो सम्माननीय वेदनिधि रेग्मीज्यू मसँग त एकदमै हामी फेसबुकमा एट्याच छौँ र उहाँ एकदमै रौनक गर्ने हो, हामी गर्छौँ पनि दुर्गा पूजामा, र उहाँहरूको मुखारबिन्दबाट धेरै जानकारी पाएँ र हजुरलाई अब आगामी कार्य गर्ने म रिक्वेस्ट गर्दछु। र अब परेवाको छ हेर्नुहोस्,
उता सङ्कल्प गर्दैन।
ओम
परेवा उडाइँदैछ हेर्नुहोस् है।
डोरीहरू सबै खुलिदियो।
यो हेर्नुहोस्, यो चाहिँ झाँक्रीको थान हो।
शनिबारको दिन सञ्चरी भन्छ नि, खासमा संसारकी देवी हो। सञ्चरी भनेको चाहिँ शनिबारका दिन गरिने संसारको रक्षा गर्ने देवीहरूको।
हजुर हजुर,
ल भयो रेडी।
परेवा रेडी छ हेर्नुहोस् है।
बोलिए सञ्चरी माई भगवती की, बोलिए सञ्चरी माई भगवती की, बोलिए सञ्चरी माई भगवती की।
परेवाको जय। र अब यो नियम अघि परेवा छोड्ने भइहाल्यो र अब एकदमै राम्रो भयो। र अब
उता फालिदिनु न।
यहाँ चाहिँ खिचडी पाक्दै रहेछ र म खिचडी देखाउँछु। यहाँ हेर्नुहोस्, खिचडी पाक्दैछ धमाधम। ए नमस्कार, এটা खोल्न देखि के আছে
স্যার নমস্কার। কিছু নেই, সব ব্ল্যাঙ্ক,
जल सुधु।
সব ব্ল্যাঙ্ক।
कतिजनाको यो,
ওই যে ম্যানেজার সাহেব আছে, ওনাকে জিজ্ঞাসা করুন।
कतिजनाको हुन्छ खाना? कति?
এই ভালো করে বলেন, অল ইন্ডিয়া দেখছে।
120। र त्यहाँनिर बनाउँदैछ फटाफट खिचडी अघि। यहाँ अब तरकारी हुन्छ, आलु रहेछ।
आलुलाई भाजा गरेको नियमपूर्वक हामी मनाउँछौँ यहाँनिर संसारी पूजा। र हेर्नुहोस् तपाईँ इलाकाई यहाँ निस्किँदैछु, सके मोटामोटी। र फर्स्ट बटालियनको संसारी पूजाको स्थान सकेर म जाँदैछु। र मेरो संसारी माईले रक्षा गरून् सबैलाई।